दशरथका पुत्र राम नै ब्रह्म हुन् भने त्यस्तो के कारण पर्यो प्रभु जो परब्रह्मलाई आज नरको रूप धारण गरेर आउन बाध्य बनायो? तेस्रो प्रश्न गर्नुहुन्छ, रामजीको जन्म कसरी भयो, जन्मको लीलाहरू बताउनु, बाल चरित्र बताउनु, कसरी माँ सीतासँग विवाह गर्नुभयो त्यो बताउनु, कसरी वनवास भयो, वनवासमा के कति चरित्रहरू गरे त्यो बताउनु, र कसरी रावणलाई मार्नुभयो, रावणको वध गर्नुभयो, कसरी सीताजीलाई ल्याएर अयोध्या फर्किनुभयो, अयोध्या आएर कस्तो कस्तो लीलाहरू गर्नुभयो प्रभु, आज हजुरले त्यो सम्पूर्ण भगवान श्री रामको कथालाई मलाई सुनाइदिनुहोस्। अन्तिममा माता पार्वती भन्नुहुन्छ, प्रभु मैले हजुरलाई जति प्रश्न गरेँ यी प्रश्नहरूमा यदि केही कतै छुट्यो भने पनि, छुट्न गयो भने पनि त्यसलाई पनि हजुरले गोपनीय नराखिदिनु, त्यसलाई पनि बताइदिनु। आज यस्तो प्रश्न जब शिव भगवानले सुन्नुहुन्छ बडो प्रसन्न हुनुहुन्छ। आज माता पार्वतीलाई धन्य धन्य भन्दै बडो सम्मान गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। शङ्करजी भन्नुहुन्छ, धन्य धन्य गिरिराज कुमारी,
धन्य धन्य गिरिराज तुम्हारी,
तुम समान नहीं को उपकारी,
तुम शुभ बाल नहीं उपकारी।
पूछे रघुपति कथा प्रसंगा,
पूछे हो रघुपति कथा प्रसंगा,
सकल लोक जग पावनी गंगा,
सकल लोक जग पावनी गंगा,
तुम रघुवीर चरण अनुरागी,
तुम रघुबीर चरण अनुरागी,
कीन्हु प्रश्न जगत हित लागी,
कीन्हु प्रश्न जगत हितकारी,
कीन्हु प्रश्न जगत हित लागी,
कीन्हु प्रश्न जगत हित लागी।
धन्य धन्य गिरिराजकुमारी। आज अनेक प्रकारले धन्यवाद दिनुहुन्छ। मा पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, आज तिमी समान मेरो निम्ति कोही उपकारी छैन। आज यस्तो जो उपकार तिमीले म माथि गरेको छौ, यस्तो उपकार आजसम्म कसैले गरेको थिएन। किन? पूछेहु रघुपति कथा प्रसङ्ग। आज तिमीले भगवान श्री रामको त्यो दिव्य कथा प्रसङ्गलाई सोधेको छौ। आज यस्तो उपकार जो तिमीले म माथि गरेको छौ, यस्तो उपकार आजसम्म कसैले गरेको थिएन। हे गिरिराजकुमारी, तिमी धन्य छौ। यो हामीले पनि स्वभाव बनाउनुपर्छ, जसको द्वारा, जसको कृपाले हामी भगवानको कथालाई सुन्ने अवसर पाउँछौँ, भगवानप्रति हाम्रो मन लाग्छ, त्यो व्यक्तिलाई निरन्तर पटक पटक हामीले धन्यवाद दिनुपर्छ। कसैले हजुरमाथि अत्याचार गर्यो र हजुरलाई लाग्यो अब यो संसारमा केही छैन रहेछ, भगवान मात्र एउटा उपाय हुनुहुन्छ, यस्तो लाग्यो भने त्यो अत्याचार गर्ने व्यक्तिलाई पनि पटक पटक धन्यवाद दिनुपर्छ। किन? उसले अत्याचार नगरेको भए, उसले हामीलाई दुःख नपुर्याएको भए भगवानको चरणमा हामीले बास पाउने थिएनौँ। यो स्वभाव बनाउनुपर्छ।
जसले भगवानको कथाप्रति, भगवानको चरणप्रति हाम्रो आस्था, अनुराग, रुचिलाई बढाउँछ, त्यस्तो व्यक्तिलाई हामीले सधैँ धन्यवाद दिनुपर्छ। आज शिव भगवानले पनि अनेक प्रकारले माता पार्वतीलाई धन्यवाद दिनुहुन्छ, भन्नुहुन्छ, हे गौरी, हे गौरी, तिमी धन्य छौ, आज तिमी समान कोही उपकारी छैन। यसरी अनेक प्रकारले धन्यवाद दिएर भगवान शिव यति आनन्दमा भरिनुहुन्छ, यति प्रेम बढ्छ भगवान शिवको हृदयमा कि आज नेत्रमा प्रेमाश्रु भरिएको छ, शरीर पुलकित बनेको छ, शंकर भगवानलाई समाधि लाग्छ। दुई जुग 48 मिनटसम्म भगवान शिव समाधिमा रहनुहुन्छ। हर हिय रामचरित सब आवा, सम्पूर्ण रामचरित्र जब शिव भगवानको हृदयमा आउँछ तब त्यो चरित्रले नै चित्रको निर्माण गर्छ र भगवानको त्यो दिव्य छटामा आज समाधि लाग्छ शिव भगवानको। तब 48 मिनट पछाडि यदि मैले यो समाधिबाट बाहिर निक्लेँ भने पार्वतीलाई लगायत सम्पूर्ण जगतका प्राणीहरूलाई सुख प्राप्त हुन्छ भन्ने सोचेर शिव भगवान समाधिबाट बाहिर निक्लिनुहुन्छ। अनेक प्रकारले मङ्गलाचरण गर्दै अब कथा प्रारम्भ गर्नुहुन्छ। शिव भगवानले राम कथाको महिमा बताउनुहुन्छ। यो कथालाई श्रवण गर्नाले के हुन्छ त? शंकर भगवान भन्नुहुन्छ, इसे श्रवण कर मिट जाती है,
इसे श्रवण करो मिट जाती है,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है।
सौ जन्म जन्म की व्यथा हो जय जय राम कथा, जय श्री राम कथा हो जय जय।
जय जय राम कथा, ओ जय जय राम कथा, ओ जय श्री राम कथा।
इसे श्रवण कर मिट जाती है,
इसे श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है,
कथा श्रवण कर मिट जाती है।
सौ जन्म जन्म की व्यथा हो जय जय राम कथा, जय श्री राम कथा हो जय जय।
जय जय राम कथा, जय जय राम कथा, जय श्री राम कथा।
हरि बोल। जय हो। शिवजी भन्नुहुन्छ मा पार्वतीलाई, के भन्नुहुन्छ? राम कथा, राम कथा कलि बिटप कुठारी, सादर सुनु गिरि राजकुमारी।
सुन गिरिराज पुकारी,
ओ राम कथा कलि बिटप कुठारी, सादर सुनु गिरि राजकुमारी।
राम कथा कलि कामद पुराई, चंडी बनी मोर सुहाई।
राम कथा सुंदर कर तारी, संशय विहग उड़ावनिहारी।
राम कथा सुंदर अनुपाती, कथा श्रवण कर मिट जाती है।
तेरा सब संशय भागेगा,
तेरा सब समय भागेगा,
मेरा सब संशय भागेगा।
मेरा सब समय भागेगा।
माँ पार्वती कर यथा हो जय जय राम कथा, जय श्री
जय जय
यसरी मङ्गलाचरण गर्नुहुन्छ। मंगल भवन मंगलहारी द्रवौसु सकल द्रवौसु दशरथ अजिर बिहारी। यसरी मङ्गलाचरण गरेर भगवान रामको बाल रूपलाई वन्दना गरेर भन्नुहुन्छ, हे पार्वती, भगवान श्री रामको कथा कस्तो छ त? राम कथा कलि बिटप कुठारी। कलियुग रूपी वृक्षलाई काट्नको निम्ति भगवान श्री रामको कथा बञ्चरोको समान छ। पक्षीहरूको झुन्डलाई उडाउनको निम्ति, संशय रूपी पक्षीलाई उडाउनको निम्ति रामकथा हातको तालीको समान छ। यस्तो दिव्य छ हे पार्वती रामकथा। अब म तिमीलाई रामकथा सुनाउने छु भन्नुहुन्छ। शङ्कर भगवानले अब भन्नुहुन्छ, राम को हुन्? भगवान श्री राम सच्चिदानन्द स्वरूप हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ राम। मा पार्वतीले प्रश्न गर्नुभएको थियो, निर्गुण ब्रह्म निराकार ब्रह्म आज कसरी साकार बन्नुभयो? तब सुन्दर उदाहरण दिएर सम्झाउनुहुन्छ, जसरी जल र बर्फमा कुनै अन्तर छैन, जलको कुनै आकार छैन, त्यो जलले जुन पात्रमा त्यो जललाई राखिन्छ त्यही पात्रको आकारलाई लिन्छ। तर जब त्यही जललाई हामी जमाइदिन्छौँ, बर्फ बनाउँछौँ, तब त्यो बर्फको एउटा आकार हुन्छ। अब त्यसले आफ्नो आकारलाई फेर्न सक्दैन र त्यो जो जल जम्मिन्छ, बर्फ हुन्छ, त्यो बर्फलाई हामी आकार कसले दिन्छ? हामीले दिन्छौँ। जुन पात्रमा हामीले राख्छौँ त्यही पात्रको रूप त्यसले लिन्छ। त्यसै गरी हे पार्वती, भगवान पनि निराकार हुनुहुन्छ, भगवानको आकार छैन। तर भक्तहरूको हृदयमा जस्तो जस्तो भगवानको आकार बन्छ, जस्तो जस्तो चिन्तन हुन्छ, त्यस्तै त्यस्तै रूप धारण गरेर भगवान अवतरित हुनुहुन्छ। त्यसैले निराकार र साकारमा कुनै भेद छैन। जो निराकार ब्रह्म हुनुहुन्छ उनै भक्तको हृदयको रूपलाई धारण गरेर भक्तलाई दर्शन दिन, भक्तलाई कृपा वर्षाउन भगवान साकार रूप धारण गरेर आउनुहुन्छ। त्यसैले तिमीले निराकार र साकारमा कुनै प्रकारको भेद नराख्नु मनमा भन्नुहुन्छ शिव भगवान। तत्पश्चात अब भन्नुहुन्छ, पार्वती, म तिमीलाई भगवान श्री रामको जन्मको कारणहरू बताउनेछु। शङ्करजी भन्नुहुन्छ, प्रभुको जन्मका अनेकौं कारणहरू छन्। प्रत्येक कल्पमा अलग अलग कारणले भगवान जन्म लिनुहुन्छ। तीमध्ये केही कारणहरू म बताउँछु भन्नुहुन्छ। शङ्करजी भन्नुहुन्छ, पहिलो कारण द्वारपाल हरि के प्रिय दो, जय अरु विजय जान सबको। भगवान हरिका दुई द्वारपाल थिए, जय र विजय। ती द्वारपालहरूले सनकादि मुनिहरूलाई भगवानको दर्शन गर्न रोकेका थिए। तब ती मुनिहरूले ती दुई द्वारपाललाई श्राप दिएका थिए। तीन योनि तिमीहरूले पृथ्वी लोकमा दैत्य भएर जन्मिनुपर्छ भन्ने श्राप दिएका थिए। तब त्यही श्राप प्राप्त गरेर जय र विजय रावण र कुम्भकर्ण बने र उनीहरूको उद्धार गर्नको निम्ति भगवान रामको रूपमा अवतारित हुनुभयो। पहिलो कारण यो भयो। दोस्रो कारण बताउनुहुन्छ, देवी वृन्दाको भगवान नारायणलाई श्राप। तुलसी महारानी पूर्व जन्ममा देवी वृन्दा हुनुहुन्थ्यो, जसको विवाह जलन्धर नामक दैत्यहरूको राजासँग भएको थियो। अत्यन्त पातिव्रत धर्मलाई निष्ठापूर्वक पालन गर्ने त्यस्तै वृन्दा देवीको त्यो पातिव्रत धर्मको प्रतापले त्यो जलन्धरलाई कसैले पनि परास्त गर्न सकेन। तब भगवान विष्णुले जलन्धरको रूप धारण गरेर देवी वृन्दाको पातिव्रत धर्मको नष्ट गरिदिनुहुन्छ। तब जब देवी वृन्दालाई थाहा हुन्छ यिनी विष्णु हुन् भनेर, तब भगवान विष्णुलाई श्राप दिन्छन्। त्यही देवी वृन्दाको श्रापले गर्दा दोस्रो कल्पमा भगवानको अवतार हुन्छ। तेस्रो कारण बताउनुहुन्छ, नारदजीले भगवानलाई श्राप दिएको। मा पार्वती सुनेर चकित पर्नुहुन्छ, आज भगवानबाट यस्तो के गल्ती भयो, मेरा गुरुदेव नारदले श्राप दिनु पर्यो। तब शङ्करजी बताउनुहुन्छ, नारदजीलाई अभिमान भएको थियो देवी। एकपटक नारदजी तपस्यामा बसेका थिए। इन्द्रदेवलाई लाग्छ नारदले अब मेरो यो इन्द्रासनलाई छिन्नको निम्ति स्वर्गको राजा बन्न तपस्या गरिरहेका छन् भनेर कामदेवलाई नारद मुनिको तपस्या भङ्ग गर्न पठाउँछन्। नारद मुनिलाई कामदेवको कुनै प्रकारको प्रभाव पर्दैन र क्रोध पनि आउँदैन। तब अनेक प्रकारले कामदेवले नारदजीको महिमा गाउँदै भन्छ, प्रभु हजुरले त काम, क्रोध, लोभ तिनैलाई जित्नुभएछ। कतिपय मान्छेहरू कामलाई जित्छन्, क्रोध र लोभलाई जित्न सक्दैनन्। कतिले काम र क्रोधलाई जित्छन्, लोभलाई जित्न सक्दैनन्। तर प्रभु हजुरले त काम, क्रोध, लोभ तिनैलाई जित्नुभएछ, हजुर धन्य हुनुहुन्छ भनेर अनेक प्रकारले महिमा गाएका थिए। नारदजीलाई अभिमान हुन्छ। तब नारदजी कैलाश पर्वतमा जानुहुन्छ, यो कुरा त मैले सुनाउनु पर्छ भनेर शिव भगवान भएको स्थानमा जानुहुन्छ। शङ्करजीलाई जब सुनाउनुहुन्छ, शिव भगवान भन्नुहुन्छ, नारदजी हजुरले आज जुन कुरा मलाई सुनाउनु भयो, आज सुनाउनु भयो ठिक छ, तर आजबाट उता कसैलाई यो कुरा नसुनाउनु, सामनेबाट आएर कसैले सोध्यो भने पनि नसुनाउनु। शङ्करजीले यस्तो भनिदिनु भएको थियो। नारद मुनिलाई लाग्छ शङ्करजी मेरो उपलब्धिबाट जल्न थालेछन्, ईर्ष्या भएछ शिवजीलाई भनेर आज नारद मुनि त्यहाँबाट उठेर जान्छन् र केही समयपछि भगवान नारायणलाई पनि मैले मेरो यो उपलब्धिलाई सुनाउँछु भनेर क्षीरसागरमा जान्छन्। जब नारद मुनिले यी सबै कुराहरू भगवान नारायणलाई सुनाउँछन्, भगवान नारायणले नारद मुनिको त्यो अहंकारलाई तोड्न माया रच्नुहुन्छ। भगवानको मायाले एउटा सुन्दर नगरको सृष्टि हुन्छ। त्यो नगरमा मायावती नाम गरेकी एक कन्याको पनि रचना हुन्छ। नारद मुनि आज क्षीरसागरबाट फर्किएर जानुहुँदै थियो। मार्गमा त्यो नगरलाई देख्नुहुन्छ, बडो धुमधामले स्वरहरू मचिरहेका छन्, आनन्दको माहौल छ। के हुँदै रहेछ त भनेर भित्र गएर हेर्नुहुन्छ। जाँदा देख्नुहुन्छ स्वयंवर हुन लागेको छ। जब नारद मुनिले मायावतीलाई देख्नुहुन्छ, मायावतीको रूपमा आज मोहित बनेर नारद मुनि भगवानको नामलाई छोडेर, भगवानको स्मरणलाई छोडेर आज मायावतीले कसरी मलाई वरण गर्छे, कसरी मेरो विवाह मायावतीसँग हुन्छ भनेर अनेक प्रकारले सोच्न थाल्छ। तब अन्तिममा भगवान विष्णुको पासमा जान्छन् र भन्छन्, प्रभु हजुर मायापति हुनुहुन्छ, हजुर यति सुन्दर हुनुहुन्छ, हजुरले आफ्नो रूप मलाई दिनुहोस्, हजुरको रूप मलाई उधारो दिनुहोस्, केही समयको लागि म विवाह गरेर आउँछु, तत्पश्चात हजुरको रूप फर्काइदिन्छु। तब विष्णु भगवानले नारद मुनिलाई रूप त दिनुहुन्छ, तर कसको रूप दिनुहुन्छ? बानरको रूप दिनुहुन्छ। आज बानरको मुख लिएर नारद मुनि जान्छन्, स्वयंवरमा त्यहाँ पुग्छन्। त्यही पछाडि रुद्रगणहरू पनि हुन्छन् दुई। तब रुद्रगणहरूले नारद मुनिलाई जिस्काउँदै अट्टहास गर्दै भन्छन्, ओहो यति सुन्दर व्यक्ति हाम्रो सामु उभिएको छ, आज यी मायावतीले यिनलाई छोडेर अरू कसलाई वरमाला हाल्छिन् र यिनी त पक्कै मायावतीका पति हुनेछन्, दुला हुनेछन् भनेर अनेक प्रकारले आज अट्टहास गर्न लागे। उता मायावतीले जब नारद मुनिलाई देख्छिन्, कस्तो रूप देख्छिन्? वानरको। भयभीत भएर नारद मुनि उभिएको स्थानतर्फ आँखा उठाएर पनि हेर्दिनन्। नारद मुनिलाई बडो दुःख हुन्छ, आज यिनले मेरो यति सुन्दर रूपलाई पनि हेरेकी छैनन्। तब त्यही विष्णु भगवान पनि राजकुमारको रूप धारण गरेर आउनुभएको थियो। आज मायावतीले भगवान विष्णुको गलामा वरमाला हालिदिन्छन्। नारद मुनिलाई अत्यन्त अब दुःख हुन्छ, संशय हुन्छ, आज किन मेरो रूपलाई देखेर पनि यिनी मोहित भइनन् भनेर आफ्नो कमण्डलुमा यसो आफ्नो अनुहार हेर्नुहुन्छ। के देख्नुहुन्छ? वानरको अनुहार। बडो क्रोधित हुनुहुन्छ, क्रोधमा तिलमिलाउँदै जानुहुँदै थियो। रुद्रगणहरू मुस्कुराउँदै बसिरहेका रहेछन्, तिनीहरूलाई श्राप दिनुहुन्छ, जाओ तिमीहरू दैत्य बनेर जन्म, आज तिमीहरूले यस्तो दैत्यले जस्तो कार्य गरेको छौ, मेरो अपमान गरेको छौ, तिमीहरू दैत्य बनेर जन्मिने छौ भनेर श्राप दिनुहुन्छ। उता भगवान विष्णु भएको स्थानमा जानुहुँदै थियो। मार्गमा त रथमा भगवान विष्णुलाई एकपट्टि मा लक्ष्मी अर्कोपट्टि त्यही मायावतीलाई लिएर जाँदै गरेको देख्नुहुन्छ। अत्यन्त क्रोधित भएर आज श्राप दिनुहुन्छ। आज यस्तो छल हजुरले मसँग गर्नुभयो, म हजुरलाई श्राप दिन्छु। जुन प्रकारले हजुरले छल गरेर मायावतीलाई मबाट टाढा लानुभएको छ, त्यसै प्रकार हजुरकी पनि पत्नीलाई दैत्यले हरण गरेर टाढा लानेछ हजुरबाट। आज यस्तो नीच कार्य हजुरले गर्नुभएको छ, हजुर मनुष्य बनेर जन्मिनु परोस्। हजुरकी जो अर्धाङ्गिनी हुन्छन् उनलाई दैत्यले हरेर लगोस्। र आज मलाई हजुरले वानरको रूप दिने, मेरो यस्तो अपमान गर्नुभयो। आज जुन वानरको रूप हजुरले मलाई दिनुभएको छ, त्यही वानरले हजुरलाई सहयोग गर्नेछ, त्यही वानरको सहयोग लिनुपर्छ हजुरले। यसरी तीनवटा श्राप दिनुहुन्छ नारद मुनिले। नारद श्राप दीन एक बार, कला एक तेहि लगी अवतार। यसरी नारद मुनिले श्राप दिएको कारण एक कल्पमा भगवानको अवतार हुन्छ। चौथो कारण बताउनुहुन्छ मनु र शत्रुपाजीको तप। संसारका आदि माता पिता मनु र शत्रुपाजीले अत्यन्त कठोर तपस्या गर्नुहुन्छ। तब भगवान प्रसन्न भएर वरदान माग्नको निम्ति भन्नुहुन्छ। तब मनुजी महाराजले भन्नुहुन्छ, प्रभु हामीलाई अरू केही चाहिँदैन, हामीलाई हजुर जस्तै एक सन्तान प्रदान गर्नु, हजुर जस्तै पुत्र प्रदान गर्नु। तब भगवानले विचार गर्नुहुन्छ, अब म जस्तो मैले कहाँ खोजेर ल्याउने, म जस्तो खोज्न त गाह्रो पर्छ, ठिक छ म स्वयं नै आउँछु हजुरहरूको पुत्र बनेर भनेर यस्तो आशीर्वाद दिएको कारणले एक कल्पमा भगवानको अवतार हुन्छ। र अन्तिम कारण बताउनुहुन्छ प्रताप भानुलाई ब्राह्मणहरूको श्राप। प्रताप भानु नाम गरेका एक राजा थिए। ती राजाले गलत सङ्गत पाउँछन् र त्यही गलत सङ्गतको प्रभावले आज यस्तो श्राप मिल्छ ब्राह्मणहरूबाट कि हे प्रताप भानु, तिमी गएर परिवार समेत दैत्य बन, दैत्य कुलमा तिम्रो जन्म हुनेछ भनेको कारण प्रताप भानु रावण बन्छ, उसको भाइ अरिमर्दन कुम्भकर्ण बन्छ र उसको मन्त्री धर्मरुचि आज रावणको भाइ बनेर जन्म लिन्छ। यसरी परिवार समेत रावणको जन्म हुन्छ। जो अन्तिम कारण छ प्रताप भानुको, यही अन्तिम कारणले भगवान रामको जन्म भएको बताइन्छ। प्रताप भानु रावण बनेर जन्मियो, जन्मेर ब्रह्माजीको बडो कठोर तप गर्छ। तब ब्रह्माजी प्रसन्न भएर वरदान माग्न भन्नुहुन्छ, सबै दैत्यहरू जस्तै रावणले पनि सर्वप्रथम के माग्छ? म कहिले नमरौँ। रावणले भन्छ म कहिले नमरौँ। तब ब्रह्माजी भन्नुहुन्छ यो त सम्भव छैन रावण, मृत्यु त निश्चित छ, तिमी मर्नै पर्छ भन्दा रावणले भन्छ मनुष्य र वानरदेखि उपरान्त अरू कसैको हातबाट मेरो मृत्यु नहोस्। कुम्भकर्णलाई वरदान माग्ने जब अवसर आउँछ, कुम्भकर्णले के भन्न चाहन्थ्यो? 6 महिना जागौँ एक दिन मात्र सुतौँ, फेरि 6 महिना जागौँ एक दिन मात्र सुतौँ, यस्तो वरदान माग्नेवाला थियो। ब्रह्माजीले थाहा पाउनुहुन्छ। तब माता सरस्वतीलाई आग्रह गरेर आज मा सरस्वतीले प्रेरणा गर्नुहुन्छ र कुम्भकर्णले के माग्छ? 6 महिना सुतौँ एक दिन उठौँ। यसरी आज यस प्रकार कुम्भकर्णले पनि वरदान माग्छ। ब्रह्माजीले सबैलाई वरदान दिनुहुन्छ र त्यहाँबाट ब्रह्मलोकतर्फ जानुहुन्छ। अब रावण अत्यन्त प्रसन्न छ। रावणले सोच्छ, मनुष्य र बानरमा त सामर्थ्य नै छैन मलाई मार्ने, अब त म अमर भएँ भनेर अब सम्पूर्ण पृथ्वीमा हाहाकार मचाउन थाल्छ, बडो त्रास दिन थाल्छ। कुबेरजीको पुष्पक विमानलाई हर्छ। आज सबै देवी देवताहरू पनि रावणको त्रासले बडो दुखी भएका छन्।
बिहान बिहान ब्रह्माजी शङ्करजी सबै रावणले पूजा गर्थ्यो अरे, पूजा गराउनको निम्ति भगवानहरू जानुहुन्थ्यो अरे। विचार गर्नु कति त्रास दिएको थियो होला। जति पनि वेदमा बताएका धर्महरू थिए सबैलाई उसले उल्लङ्घन गर्छ। भगवानका भक्तहरूलाई देख्न सक्दैन, भगवानको नाम उच्चारण गर्नेलाई बडो दुःख दिन्छ, कष्ट दिन्छ। सन्तहरूको आज बडो बेहाल भएको छ। तब धरती मातालाई यो सहन हुँदैन। धरती माता भगवान ब्रह्म भएको स्थानमा जानुहुन्छ, धेनुको रूप बनाएर ल अनेक प्रकारले प्रार्थना गर्नुहुन्छ, प्रभु आज यो रावणको भारलाई मैले थाम्न सकिरहेकी छुइनँ, यो भारलाई हजुरले हरण गरिदिनुहोस् प्रभु भन्दा ब्रह्मा मुनिले सबै देवी देवताहरूलाई बोलाउनुहुन्छ। बोलाएर अब चर्चा परिचर्चा हुन थाल्छ, कसरी हामीले अब यो रावणले गरेको अत्याचारबाट हामी कसरी बाहिर निक्लिने त? ब्रह्मा दिक मुनि नारद गावत ब्रह्मा दिक मुनि नारद वाल्मीकि विज्ञान विशारद वाल्मीकि विज्ञान विशारद आरती श्री रामा